Hello guys, namaste. Welcome to my channel. आजको ब्लग स्पेसली यो कोभिड-19 को चाहिँ सेकेन्ड डोज भ्याक्सिनको लागि जस छोटो जानकारी गराउन चाहन्छु। फर्स्ट डोज चाहिँ लगाइसकेँ हैन, आज चाहिँ मेरो सेकेन्ड डोज। त्यसले गर्दाखेरि अहिले चाहिँ हिँडेर आएको अलिकति टाइम बेसी लागे जस्तो छ, त्यसले गर्दाखेरि यहाँ अलिकति टाइम पनि कम्ती कम्ती भइरहेछ। अब चाहिँ म चाहिँ यता चाहिँ भ्याक्सिन सेन्टरतिर जाँदैछु। पहिला चाहिँ साइन इन गराउनु पऱ्यो, अनि त्यस पछाडि हेरौँ भित्र चाहिँ अब रेकर्डिङ गर्न मिल्छ कि मिल्दैन। यदि मिलेको छ भने हल्का मेमोरीको लागि चाहिँ यसो रेकर्डिङ दिइहाल्नु पर्ला। आज चाहिँ एकदमै मौसमले पनि हल्का साथ दिइरहेछ, त्यसले गर्दाखेरि पानी परिरहेको छैन, हिँडिरहेको छु। हेरौँ अब कतिको चाहिँ बिजी छ आज यो भ्याक्सिन सेन्टर चाहिँ। Hello, yes, okay. भर्खरै मैले चाहिँ मेरो सेकेन्ड डोज कोभिड भ्याक्सिन चाहिँ भर्खरै लगाएर आइसकेँ। भित्र चाहिँ पुरा यो रेकर्डिङ चाहिँ गर्न नमिल्दो रहेछ चाहिँ, रेकर्डिङ चाहिँ एलाउड नरहेछ। त्यसले गर्दाखेरि चाहिँ फोटोसम्म चाहिँ खिचियो, भिडियो चाहिँ रेकर्ड गर्न पाइएन। एनिवे अहिले चाहिँ जस फिल बेटर now. Normally चाहिँ यो कोभिडको बेलामा चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ पुरा मास्क लाउनु पर्ने हुन्छ, तर आज चाहिँ अब यो भ्याक्सिन लगाइसकेको अवस्था, त्यसले गर्दाखेरि अब चाहिँ अब अलिकति भए पनि सेफ्टी धेरै हदसम्म चाहिँ अब यो रोगबाट चाहिँ मुक्त भइन्छ होला जस्तो लाग्छ। नर्मली हामीले चाहिँ सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ, तर पनि अब यस्तो भिडभाडमा चाहिँ अलिकति अहिलेको अवस्थामा चाहिँ अलिक नजाँदा ठिक छ मेरो विचारमा। जस आज चाहिँ मेको 12 तारिकमा लगाएको फर्स्ट डोज, अहिले मे जुन जुलाई भनेपछि लगभग 2 महिना जति, 2 महिना पछाडि चाहिँ सेकेन्ड डोज चाहिँ जस आज लगाइयो। हेरौँ, अहिलेलाई ठिकै छ। फर्स्ट टाइम होला यो मास्क फ्री भएर चाहिँ हिँड्न पाएको, किन भन्दा आज चाहिँ सेकेन्ड डोज, यो भ्याक्सिनको चाहिँ सेकेन्ड डोज लगाइसकेँ मैले। त्यसले गर्दाखेरि चाहिँ जस नर्मली बाटोमा हिँड्दाखेरि चाहिँ आज चाहिँ मजाले चाहिँ मास्क फ्री भएर हिँड्न पाएको छु। नर्मली चाहिँ सधैँ हामी चाहिँ मास्क लगाएर हिँड्ने गर्थ्यौँ, तर आज चाहिँ सायद भ्याक्सिन लगाएको भएर कि सायद अलिकति कन्फिडेन्ट भएको छु। तैपनि अब घुम्नु जाँदाखेरि चाहिँ अलिकति मास्क चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ। अब हेरौँ यो बिचमा चाहिँ अलिकति सङ्क्रमित भएको चाहिँ सुनिएको त छैन, तैपनि अब आफूले चाहिँ अलिकति अझै सतर्कता अपनाउनु पर्छ मेरो विचारमा। बाटो क्रस गरौँ है त। ओके, यो कोभिडको चाहिँ कोभिड-19को चाहिँ एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ thank God कुनै पनि हाम्रो फ्यामिलीलाई चाहिँ सङ्क्रमित भएको छैन र थिएन र नहोस् पनि। र यो बिचमा चाहिँ धेरै यस्ता चाहिँ अब समाचारहरू सुनियो, एकदम दुःखद समाचारहरू पनि होइन। त्यसले गर्दाखेरि अब सकभर चाहिँ हामीले अभोइड चाहिँ भिडलाई चाहिँ अभोइड गर्नुपर्छ, अब सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ। मेरो चाहिँ फर्स्ट भ्याक्सिनको एक्सपिरियन्स अनुभव भन्नुपर्दाखेरि चाहिँ फर्स्ट डे चाहिँ निकै हतमै हामी हत्तु हत्तै बनाएँ है, जिउ दुख्ने होइन, पुरा बडी मसल्स पेन हुने, अनि उठ्न पनि नसक्ने बस्न पनि नसक्ने क्या, त्यस्तो टाइपको हुने। त्यसले गर्दाखेरि चाहिँ जस 2 डोज जति प्यारासिटामोल खाएको थिएँ, जस त्यति बेला चाहिँ ठिक भयो। आज चाहिँ हेरौँ, सेकेन्ड डोज लगाइगयो, अब अहिलेलाई चाहिँ दुखेको छैन, बेलुका चाहिँ के हुन्छ हेरौँ। आजबाट जे होस् सेकेन्ड डोज पनि लगाइसकेँ, गर्दाखेरि चाहिँ होपफुली अब सेफ भइन्छ होला मेरो विचारमा। तपाईँहरू पनि स्टे सेफ होइन, अब आफ्नो हेल्थको ख्याल राख्नु होला, यही भन्न चाहन्छु। Thank you.